म गाउँकै कान्छी बुहारी। आफ्नो घरको मात्र होइन म गाउँकै कान्छी बुहारी, कहिले पराई ठान्ने कहिले आफ्नै ठान्ने बुहारी। सुख दुःख जे पर्दा नि मै कान्छीलाई खसा, सुख दुःख जे पर्दा नि मै कान्छीलाई खसा। राम्रा कामका जसहरू अरूलाई पर्छ, तिरस्कार हेला अनि लुकाएर माया, तिरस्कार हेला अनि लुकाएर माया। दिलभित्रको प्यारो मान्छेले मात्र गर्छ, हर कार्यहरूमा सधैँ खुसी दिन खोज्छु, हर कार्यहरूमा सधैँ खुसी दिन खोज्छु। तर किन खोट मात्रै मै अभागीलाई पर्छ, प्यारी कान्छी बुहारी।
त आज मर्नै पर्छ। तँलाई त आज मैले मारेरै छोड्ने हो। त जसरी भए पनि मर्नै पर्छ।
उजेली भाउजू,
देवर बाबु हेर्नु न, मेरो प्यारी बहिनीलाई बिरामी भएर अलिकति सास फेर्न अलिकति गाह्रो भएछ, त्यही भएर चाहिँ यताउता गराउँदैछु। केही चिन्ता नले बहिनी, म छु नि तेरो लागि। चिन्ता नमान बहिनी, म छु त, म छु त तिम्रो दिदी, केही पनि हुँदैन। के बहिनीलाई अलिकति गाह्रो भएको। ल पानी खा, अलिक सन्चो भइहाल्छ नि, सन्चो भइहाल्छ नि। हेर्नु न बाबु, रामबाबुको त्यो खबर सुनेर बिचरा बहिनीले केही पनि खाएको छैन, भोक भोकै छ, त्यही भएर चक्कर आएर खालि ढल्न मात्रै खोज्छ। अनि झिल्के बाबु, रामबाबु अनि नानीको बाबा, सासु आमा खै त अनि कस्तो छ अहिले? रामबाबुले ठिक त छ? झिल्के बाबु किन नबोल्नु भएको? रामबाबुले सन्चो भयो? रामबाबुलाई कस्तो छ अहिले?
अचम्म लाग्दो। उजेली भाउजू अनि सीता भाउजू, रामदाईको अवस्था अहिले एकदमै ठिक छ, त्यति डराइराख्नु पर्दैन। रमित दाई उता रामदाईलाई कुरेर बस्नु भएको छ, त्यसैले हामी हजुरलाई छिटो खबर पुर्याउ कि भनेर हजुरको घरसम्म आएको। अनि हजुरको सासु आमा पनि रामदाईलाई छिट्टै निको होस् भनेर मन्दिरमा प्रार्थना गर्नको लागि उतैबाट जानुभयो। अनि त्यो कालिया पनि त्यतै बाटोबाट गायब भयो। अनि त्यसैले हामी दुईजना मात्रै आएको।
हामीले पनि रामबाबुको कुरा गरिरहेको थियौँ, रामबाबुलाई केही भइहाल्यो कि भनेर कस्तो डर लाग्यो है सीता?
रामबाबु बाहेक अरू त को नै छ र घरमा।
नभन्न हो। मैले तँलाई राम्रोसँग सम्झाएको छु, त्यो राक्षसको जस्तो आँखा पिर्लुक पिर्लुक देखाउने होइन। अहिले फेरि यहाँहरू जानुभयो भने यसको सजाय भेट्लेस् नि फेरि। अहिले कोप्चेमा लगेर राम्रोसँग बेच्ची उठाउँछस्।
मुस्कान बहिनी, तिम्रो दिमाग ठिक ठाउँमा त छ? तिमीलाई थाहा छ तिमी कसको छेउमा कसको बारेमा कुरा गरिरहेकी छेउ? तिमीले सरासर मेरो श्रीमतीलाई आरोप लगाउँदैछौ। तिमीसँग के प्रमाण छ?
प्रमाण?
अँ, प्रमाण। तिमीलाई थाहा छ बिना प्रमाण कसैको बारेमा केही बोल्यो भने त्यसको परिणाम के हुन्छ भनेर?
सन्तान नपाउने बाझी आइमाई भनेर तपाईँकी श्रीमती र सासु आमाले घरबाट निकालेका थिए। पछि हातमा डोरी लिएर जङ्गलमा हिँडेकी थिइन्। बाघसिंह र मैले भेटाएर बचाएको। हेर्नुहोस्, सीता नानीले तपाईँको श्रीमतीको कारणले धेरै दुःख पाएका छन्।
उजेली, तिमीले मेरो पिठे पछाडि त्यत्रो चाल खेलिरहेकी छेउ, पख तिमीलाई।
ओइ चङ्खेराम, सीता भाउजूको अवस्था देख्दा त यहाँहरूले हामीहरूसँग केही कुरा लुकाउन खोज्नु भएको छ जस्तो छ।
मलाई पनि त्यस्तै लागिरहेछ। सीता भाउजूलाई उजेली भाउजूले केही कुरा जबरजस्ती भन्न लगाइरहनु भएको छ।
उजेली भाउजू, हजुरले एउटा कुरा भनिरहनु भएको छ, उता सीता भाउजूको अनुहार हेर्दा अर्कै कुरा बताइरहेको छ। हामीलाई त हजुरको कुरामा कति पनि विश्वास लागेन। कि कसो सबै कुरा छर्लङ्ग पारेर भन्नु त उजेली भाउजू।
के रे के रे, तपाईहरुको दिमाग त ठिक ठाउँमा छ नि। बोल्न पाए भन्दैमा मुखमा जे पनि आएको बोलेर हुन्छ? उजेलीले झुट बोलेको जस्तो लाग्छ तपाईहरुलाई? उजेली हो उजेली, बरु उजेली मर्न तयार छ तर झुट बोल्न जाने कि छैन। नपटाए तपाईहरु आफै सोध्नु न सीतालाई। यदि तपाईहरुलाई मेरो कुरा विश्वास लाग्दैन भने उसैलाई सोध्नु नि, सत्य के हो झुट के हो उसैले भनिहाल्छ नि। मैले सीतालाई कति माया गर्छु, उसको लागि मैले कति ख्याल गर्छु, तपाईहरुलाई थाहा छ? कसैलाई पनि थाहा छैन। धेरै आँखा मन्टो पिर्लिक पिर्लिक पार्ने होइन। मेरो बुढाले थाहा पाउनु भयो भने नाङ्गै पारेर उल्टो झुन्डाएर सिस्नाको चापा लाउनुहुन्छ। अनि खुल्ला राम्रैसँग चेटकान।
आउने भयो मजा। बाटो कागले नि गु खान्छ भन्ने थाहै नै होला। अब तेरो पनि गु खाने दिन आइपुग्यो। तेरो बुढालाई भनिदिएको छु मैले, अब सिस्ना र पानी चाँटा लगाउँदा थाहा पाउँछस्। बुढा,
बुढी तिमी आयौ? आऊ बस। बुढी भन, के खबर ल्यायो त? राम जमाईको बारेमा के खबर ल्यायो भन त बुढी, भन। मलाई धेरै आतुरी भइसकेको छ।
सुन्नुहोस् न बुढा, सुन्नुहोस्, मैले एकदम राम्रो खबर ल्याएको छु। यो खबर सुन्ने नि तपाईँ खुसी हुनुहुन्छ।
हो र मुस्कान, बल्ल मेरो मनमा उज्यालो आयो। अब म खुसी भएँ मुस्कान, खुसी। चट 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 चट। हो र मुस्कान, बल्ल खुसी आयो मेरो मनमा बल्ल खुसीको घाम लाग्यो। मुस्कान, अब त त्यो रामको घरमा हङ्गामा हुन्छ, हङ्गामा। अब त्यसको पुइले त्यसलाई पुट्छ, त्यसको सत्यानाश गर्छ। अब हामीहरू गएर त्यसको रमिता हेर्नुपर्छ। हिँड बुढी मुस्कान, हिँड हिँड।
ए बुढा, कहाँ छौ के तिमी? बोल न एकचोटि, म तिमीलाई धेरै माया गर्छु के बुढा। ए बुढा, यहाँ फेरि काँडै काँडा रहेछ। बोल न, म तिमीलाई धेरै माया गर्छु बुढा, I love you. यो भिरको बाटो, यो जङ्गल, यो काँडा कहाँ गयो होलान्?
आफ्नै स्वास्नी भनेर के गर्नु, आफ्नै स्वास्नी राक्षसनी परेपछि यो बुढेसकालमा बाँच्नै गाह्रो भयो। आज मार्छ कि भोलि मार्छ कि भन्ने डर। झन् सालो केटो पनि उस्तै परेछ। दिदीभाइ मिलेर मलाई मारेरै छोड्ने भए।
यो वनमा त बाघ पनि छ अरे। यो जङ्गल, यो भिर, मलाई किन दुःख दियो होला? भाइ पनि कहाँको कहाँको, घर छोडेर कता कतै खोजे कोही भेटिन्न। यो बुढाले पनि मलाई छोडेर कहाँ गयो होलान्? ए बुढा, छोरीको घर जान्छु भनेर हिँडेका हुन्। यो बाटो पनि किन यस्तो अप्ठ्यारो रहेछ? रिङ्गाटा लाग्यो, भाइ पनि भेटिन्न, कता गयो? यो बाटो किन यस्तो रहेछ? छोरीको घर जाने भनेर हिँडेको।
कहाँ भागेर बाँच्ने होला, कहाँ लुकेर ज्यान जोगाउने होला। जाउँ भने पनि कतै जाने ठाउँ छैन, कहाँ जाने होला। पख, तिमीले अब भेटाउला मलाई। पापीका सन्तानहरू, अपराधीका सन्तानहरू, राक्षस कस्ता हुन्छन् भन्थे, यस्ता हुने रहेछन्। बल्ल थाहा पाइयो।
ए बुढा, बोल न, राम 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 राम, यो बाटो।
उजानी।
हैन, के भएको छ तपाईँलाई? दिउँसो रक्सी खाएर त बौलाउनु भएको छैन?
के रे के रे, अझै मुखमुखै लाग्छस्?
तपाईँले मलाई बिना गल्ती यत्रो मान्छेको अगाडि कसरी हान्न सक्नुभयो? पुलिस हो भन्दैमा श्रीमतीले हात हाल्न पाइन्छ? के गल्ती छ मेरो?
के रे के रे, अझ बढी बोल्दै रहेछ। चुप, बिल्कुल चुप। मैले तिमीहरूको कुनै पनि हरकत देख्न चाहन्न। तिमीहरूलाई पनि लखटी लखटी खुट्टा भाँच्न नपरोस्। मेरो भाइ अहिले हस्पिटलमा छटपटाइरहेको छ, जीवन र मृत्युसँग लडिरहेको छ। मलाई लाग्छ मेरो भाइ त्यस्तो हुनुमा तिमीहरूको पनि हात छ। मलाई थाहा छ तिमीहरूको पनि चालामाला त्यति गतिलो छैन। तिमीहरू पनि मेरो शङ्काको घेरामा परिसकेका छौ। पक तिमीहरूलाई मेरो भाइलाई त्यस्तो बनाउने मान्छे भेटु न मात्र, त्यसको म छाला काट्छु, छाला। अनि उजेली तिम्रो श्रीमान एउटा प्रहरी हो, देशको सेवक हो। प्रहरीको जिम्मेवार हुन्छ एउटा समाजलाई सुरक्षा दिनु, गलतलाई रोक्नु, समाजमा अन्याय परेकाले न्याय दिलाउने। तर त एउटा राष्ट्र सेवकको श्रीमती भएर यस्तो हरकत कसरी गर्न सक्छेस्? राक्षसनी जस्तो हरकत कसरी गर्न सक्छेस्? हुँदा हुँदा आफ्नो बहिनी जस्तो देउरानीलाई पशु जस्तो व्यवहार गरिरहेको छेस्।
तपाईलाई यस्तो झुट कुरा कसले सिकायो? के छ तपाईसँग प्रमाण? मैले मेरो प्यारो बहिनी, मेरो देउरानीलाई कहिले गरे पशुको व्यवहार? तपाईलाई थाहा छ मैले उसलाई कति माया गर्छु भनेर? मैले जति उसलाई त यो दुनियाँमा कसैले माया गर्दैन।
ला, अचानक के भयो यस्तो? मेरो रामलाई के भयो? मलाई केही थाहा छैन। फेरि यहाँ अर्को लफडा हुन थाल्यो।
मैले तपाईको प्यारी बुहारीलाई हेपेको, अन्याय अत्याचार गरेको के प्रमाण छ तपाईसँग? ट्याक्टिकै कुट्नु पाइन्छ?
के रे के रे, तँलाई प्रमाण चाहियो रे? ल प्रमाण, ल प्रमाण।
सघाई खुसी दिन खोज्छु, तर किन खोट मात्रै मै अभागीलाई पर्छ, तर किन खोट मात्रै मै अभागीलाई पर्छ। घरकी प्यारी कान्छी